समस्यामा परेका यात्रु चालक तथा सहचालक सबैले प्रारम्भिक जानकारी पाउने र गराउने ठाउँ यात्रु सहायता कक्ष हो। जिल्ला प्रहरी कार्यालय झापा, जिल्ला ट्राफिक प्रहरी कार्यालय झापा, इलाका प्रहरी कार्यालय काँकरभिट्टा मातहतका प्रहरी कार्यालय तथा यातायात व्यवसाय संस्था समेतको समन्वय र सहकार्यमा यात्रु सहायता कक्ष सञ्चालनमा ल्याइएको हो। यात्रु सहायता कक्षको शुभारम्भ गर्दै झापाका प्रमुख जिल्ला अधिकारी बन्धु प्रसाद बास्तोलाले यात्रुहरूलाई ठगीबाट बच्न यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने विश्वास व्यक्त गरे। साथै उनले हरेक स्थानको भाडा दर र समय तालिका यात्रु सहायता कक्षमा अनिवार्य राख्न निर्देशन दिएका छन्।
न्यून भाडामा अथवा नेपाल सरकारले तोकेको भाडामा गन्तव्यमा पुर्याउने व्यवस्था मिलाउनु होला। म खास गरी यहाँका डिएसआरलाई भन्न चाहन्छु, कोही पनि यात्रु लुटिएको, ठगिएको अथवा टिकट नपाएको, बुढाबुढीहरूले दुःख पाएको अवस्था नहोस्, त्यसको लागि तपाईँहरू सबै चाहिँ जवाफदेही पनि हुनुहुन्छ, जिम्मेवार पनि हुनुहुन्छ, सक्रियतापूर्वक लाग्नु भएको पनि छ। त्यो अनुसार काम गर्न म अनुरोध गर्न चाहन्छु।
दशैं, तिहार र छठमा अभियानका साथ विशेष सुरक्षा योजना सुरु गरिएको सुरक्षा निकायले जनाएको छ।
24 घण्टा सेवा प्रदान गर्ने गरी जिल्लाको काँकरभिट्टा, बुधबारे, चन्द्रगढी, बिर्तामोड बस पार्क, बिर्तामोड पश्चिम स्ट्यान्ड र दमकबाट यात्रु सहायता कक्षको सेवा प्रारम्भ हुनेछ, जसमा यात्रुहरूको सहायता र गुनासोको सम्बोधन गर्नेछ। यसले दसैँ र चाडबाडको समयमा हुने यात्रुहरू, चालकहरू र समग्र सडक प्रयोगकर्ताहरूको समस्या समाधानमा उल्लेख्य उपलब्धि साथै दुर्घटना न्यूनीकरण हुने अपेक्षा लिएका छौँ।
काहीँ समस्या हुँदैन। प्रहरीले आफ्नो ठाउँमा आफ्नो जिम्मेवारी पुरा गर्नुपर्छ। ड्राइभरहरूलाई पनि आफ्नो ठाउँमा ठिक ढङ्गले ड्राइभरले काम गर्नुपर्छ। यातायात व्यवसायीहरू, टिकट काउन्टरहरूले पनि ठिक ढङ्गले गर्नुपर्छ। कुनै पनि किसिमको हेरेसमेन्ट हुने ढङ्गले बिचमा एकजना को मान्छे छिर्ने भनौँ, काउन्टरबाट टिकट नदिई बाहिर बाहिर गर्ने, त्यस पछाडि त्यो यात्रु अलपत्र पर्ने, त्यस्तो स्थिति हुनु हुँदैन। त्यसको लागि हामी हाम्रा प्रहरीहरू डिएस साहब पनि हुनुहुन्छ, हामी अत्यन्तै चनाखो छौँ।
मेचीनगर 6 स्थित काँकरभिट्टा बस टर्मिनलबाट विभिन्न स्थानका लागि लामो तथा छोटो दूरीका सवारी साधन छुट्ने गर्छन्। यात्राको क्रममा कुनै प्रकारको असहज महसुस भएमा र सामान छुटेमा अब यात्रु सहायता कक्षको सहायतामा सहज हुनेछ।
आज यहाँ जुन यात्रु सहायता कक्ष शुभारम्भ कार्यक्रमले हामीलाई पनि धेरै प्लस पोइन्ट हुन्छ, किनभने हामीलाई यात्रुहरू आउँदै गर्दा यात्रुहरूलाई पनि गन्तव्यमा पुग्नका लागि र हाम्रा चालक सञ्चालक परिचालकहरूलाई पनि धेरै सुविधा हुने।
यो नेपालको पूर्वी प्रवेशद्वार, यो सीमावर्ती सहर काँकरभिट्टामा छौँ, जहाँबाट हामी शुभारम्भ गर्दैछौँ। सम्पूर्ण नागरिकहरूको सहायताको लागि, सम्पूर्ण नागरिकको सहयोगको लागि कुनै पनि नागरिक नठगिउन्, राज्यबाट अथवा सामाजिक संस्थाबाट पाउने सेवा सुविधाबाट वञ्चित नहुन् अथवा उनीहरूले त्यहाँबाट कुनै पनि पीर मार्का अथवा पीडा बेहोर्नु नपरोस् भन्ने उद्देश्यका साथ यो कार्यक्रम सुरु भएको छ। समस्या हामीसँग छन् र समस्या समाधान पनि गर्ने निकाय पनि हामी नै छौँ। त्यसले गर्दा आजबाट हामीले सकारात्मक सोचका साथ रचनात्मक काममा जुट्नुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु।
अन्य समयमा भन्दा चाडपर्वमा विभिन्न स्थान जाने र आउने मानिसहरूको चहल पहल बढी हुने गरेको छ, जसका कारण यात्राको क्रममा सर्वसाधारण विभिन्न बहानामा ठगिने सम्भावना बढी हुन्छ। यसतर्फ सरकारवाला निकाय चनाखो हुनुपर्ने देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि झापाबाट टिभी जर्नलिस्ट युवराज आचार्यको रिपोर्ट।